शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनले हालै दिएको एउटा भनाई मन्त्री बन्न म कुनै दूतावास धाइन सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक चर्चा भएको थियो। सोही सन्दर्भमा धरानका मेयर हर्क साम्पाङले पुनको उक्त भनाइप्रति प्रतिक्रिया दिँदै सामाजिक सञ्जालमा एउटा कडा स्ट्याटस लेखेका छन्। साम्पाङले आफ्नो स्ट्याटसमा लेखेका छन्, नन पोलिटिकल पर्सनदेखि विदेशीलाई के को खतरा हुन्छ र बोलाउँछन् त हौ दूतावास, त्यो पनि शिक्षा मन्त्रालय सम्हाल्न। उहाँ सुबानी गाई प्राणी हुनुहुन्छ। उनले महाबिर पुनको व्यक्तित्व र इमान्दारिताको प्रशंसा गर्दै विदेशी शक्तिहरू र तिनका दलालहरूले राष्ट्रवादी चरित्र भएका व्यक्तिहरूलाई झुकाउन प्रयास गरिरहेको टिप्पणी समेत गरेका छन्। उनले थप लेखेका छन्, हर्क साम्पाङ जस्तो अटेरी राष्ट्रवादी देशभक्तलाई झुकाउन सकेनन् विदेशी र तिनका दलालहरूले। म कहिल्यै झुक्दिन पनि। साम्पाङको यस अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ। कतिपयले साम्पाङको राष्ट्रवादी भावना र महाबिर पुनको इमान्दार छवि दुवैको प्रशंसा गरेका छन् भने कतिपयले राजनीतिक विवादमा यसरी प्रत्यक्ष टिप्पणी गर्नु उचित नभएको मत समेत राखेका छन्। महाबिर पुन हाल शिक्षा तथा प्रविधि मन्त्रालय सम्हालिरहेका छन्। उनी विगतदेखि नै राजनीतिभन्दा सेवा र आविष्कार केन्द्रित व्यक्तित्वका रूपमा चिनिन्छन्। पुनले मन्त्री बनेपछि विदेशी हस्तक्षेप नमान्ने र देशको शिक्षा स्वावलम्बन ल्याउने प्रतिबद्धता जनाएका छन्। साम्पाङ र पुनबीचको यो अभिव्यक्तिगत आदान प्रदानले राष्ट्रिय स्वाभिमान र स्वदेशी सोचको बहसलाई पुनः चर्काएको छ।